हर्क साम्पाङ जतिको आज के नेपाल देशमा नेता जन्मिएको छैन, मेरो लागि छैन नै भन्छु म। यसमा आफैले नगरिकन हाम्रो आफ्नो घर पनि त सफा गर्नु कोही आइदिँदैन नि, आफै गर्नुपर्छ नि त। मेयरमा आउनुभयो एकैचोटि सांसदमा जाँदा मलाई खुसी छ, खुसी छु म। हाम्रो पास जिल्लाबाट पनि मदन भण्डारी जस्तो लडाइँ मार्छन् कि भन्ने डर छ एउटा। यस कारणले अब अलिकति।
विशेष गरी यहाँ हाम्रो यो गीता बहिनी र शोभा बहिनी अहिले उहाँले चेक गरिरहेको किनभने तल। गर्दै सुरुवातमा सदा सदा लगाइदिएर यसो टुर गराउँदै गराउँदै हिजो हामी एक घन्टा जस्तो टाइम चाहिँ जहाँ जहाँ घुम्नु मान्छ त्यसपछि गफसफ गरेर भोलिको लागि। आजको लागि चाहिँ हाम्रो कामहरू धेरै छ, तर मान्छे कम्ती जम्मा भइयो। हिजोबाट हाम्रो भान्जा ग्रुप, टार्जन भान्जा ग्रुपलाई यो पर त्यो लत्तेको हाँगा के अरे हिजो झार्नलाई यो बिचराहरूले मजाले झार्यो।
आजको माथि। ए अँ माथि।
अब त्यो रुख पनि हामीले हेरेको त्यति लामो राख्दाखेरि पछि दुःख दिन्छ, अलिकति मुनि मठारेर त्यो जहाँ चाहिँ अर्को राखेको छ त्यहाँसम्म मठारेर अनि उतापट्टिको त्यो झ्यासहरू पनि निकाल्यो भने अस्ति हामीले अम्लिसो रोपेकोहरू त्यो बिरुवा रोपेकोहरू सबै मरेको हुनाले त्यो जति पनि ओझेल परेकोहरू चाहिँ निकालिदिन्छ भनेर त्यो निकाल्नु लगाइदिएको छ।
हामीले गर्नु म है।
तथा अब त्यो झ्यास तार लगाएर फाल्दाखेरि काँडे तारले अप्ठ्यारो पार्छ भने मैले रिपोर्टहरू त्यो एउटा सेक्सन निकाल्न लगाइरहेको छु। तथा अलिकति प्रायोरिटी त्यो देखियो। गर्दाखेरि आज हामीले बिरुवा पनि रोप्नु छ, सफा पनि गर्नु छ। गर्दाखेरि पहिला त्यो झ्यास फालौँ, झ्यास फालौँ, त्यसपछि के कति समय रहन्छ। त्यो झ्यास फाल्ने क्रममा हाम्रो विक्रम सरको त्यो विशेष त्यहाँ काममा छ, त्यो हिजो काटेको अलिक ठुल्ठुलो ऊ छ, त्यो चाहिँ सबैले टुक्राइदिनुहोस्। तपाईँले टुक्राइदिने काम गर्नुहोस्। हामी लाँदै पर त्यो अस्ति हामीले छानेको पारिपट्टि कुनामा चाहिँ अलिक मजाले राख्छौँ। त्यो सकेपछि के कति टाइम रहन्छ, टाइम रह्यो भनेदेखि त्यसपछि यो र जुन कर्ण सरले ल्याउनु भएको र तल अघि हामीले हेरेको छौँ यो अम्लिसो अलिकति छाँटेर यो माथि खुल्ला ठाउँमा हामीले अलिकति लगाउँछौँ। अनि त्यो सकेपछि पनि टाइम रह्यो भने त्यसपछि गीता बहिनीले अलिकति बिरुवाहरू त तयार पार्नुपर्छ, तिनीहरू अलिकति लगाउनु। लगभग लगभग त्यतिले आज हाम्रो झन्डै काम पुग्छ। मान्छे कम्ती छ, अगाडि अलिक जोगिएर काम गरौँ। झ्यास चाहिँ पहिला फाल्नु होला है सर, के कसो गरौँ? तपाईँको पहिला झ्यास चाहिँ फाल्नु, त्यसले साह्रै नराम्रो देखिएको।
पाहुना चाहिँ को आउनु?
हजुर, भन युकेबाट आएको सेभेन इन्डिया छ हाम्रो रेजिमेन्टल एसोसिएसनको मेजर GML Morris साथै त चिन्नुहुन्छ।
पाहुना चाहिँ
हजुर, मोरिस गोरा।
छोरा।
त्यो छ सर। म अलिकति तपाईँहरूलाई त्यति नै हाइलाइट गर्न चाहेँ आजको लागि। र अब गर्नुपर्ने कामहरू त धेरै छ। र हाम्रो श्रम हरेक बिहिबार हामीले निरन्तर दिने सल्लाह त गरियो, तर अलिकति उपस्थिति कम हुँदै गएको हुनाले साथीहरूलाई खबर गरौँ। अनि हाम्रो यो मेसेन्जर ग्रुप हामी के अरे सबै एक्टिभली जोइन छौँ कि छैनौँ?
म पनि छैन।
ल त्यसमा जोइन हुनुपर्छ, किनभनेदेखि त्यो फोन गरागर गर्दाखेरि त थुप्रो टाइम जाँदो रहेछ, त्यहाँ हालिदिएपछि त सबैले थाहा पाइन्छ नि।
तपाईँले एड गर्नुपर्छ कि हामी आफै एड गर्दा नि?
हजुर हजुर,
तपाईँले गर्नुपर्छ कि हामीले आफै गर्दा नि?
त्यो
हो, त्यस्तो होला कि तपाईँले गर्नुपर्छ होला।
मलाई पठाइदिनुहोस्, म एड गरिदिन्छु।
एमएलए।
हजुर, अनि जो जो एड छैन एड गरौँ, एड गराउँदै लग्यो भने हाम्रो कम्युनिकेसन अलिकति इफेक्टिभ हुँदै जान्छ। हजुरहरूको के छ कि?
यो ल्याउनु पर्छ भने अझै ल्याउनु पर्छ।
ठिक छ, आज रोपौँ, त्यसपछि हेरौँ।
आज यति नै ल्याउनु।
होइन, हामीलाई बिरुवा त जति चाहिन्छ, जसरी हुन्छ माटो समात्ने बिरुवा चाहियो, हामीलाई मलिलो चाहिएन।
भयो भने फास्ट हुन्छ भने मात्रै हो।
तर यो माथि हिजो हाम्रो मेयर साहब र टेक्निकल टिम इन्जिनियर ग्रुपहरू सबै आउनुभएको थियो। पर्खिँदा पर्खिँदा बल्ल हामीले यहाँ तल भेट भएर हिजोको हाम्रो सल्लाहमा चाहिँ प्रायोरिटी त्यो टिकट काउन्टर त्यो अस्ति उहाँ छाना त छायो, तर अलिकति माथि छाना ठिकै नै थियो, तर यतापट्टि बाहिरपट्टि त्यो पुतली छाना चाहिँ अलिक फिनिसिङ त्यसरी राम्रो नभएको हुनाले त्यसलाई चाहिँ फेरि बनाउनु पर्छ भनेर
कुना पनि लडेको, सबै टेम्पोररी काम।
सल्लाह भएको
यतापट्टिको त्यो हामी पछि कुना पनि लडेको।
हो। अनि उतापट्टिको त्यो वालहरू, अनि विशेष गरी यहाँ मुनि यो चाहिँ अब हामीले यो अहिले प्रोटेक्सन दिएन भनेदेखि अब पानी अहिले अब अस्ति एक हप्ताको झरी पानीले नै त्यत्रो पानी आउन थाल्यो। अब अझै खोला बढ्यो भने त्यो बढिहाल्छ। तर यो सेकेन्ड प्रायोरिटी के हो। त्यसपछि मैले इन्जिनियरको पनि कुरा गरेको छु, अलिकति थुप्रै हामीले गर्नुपर्ने काम छ। विशेष गरी यहाँ हाम्रो यो गीता बहिनी र शोभा बहिनीको टेम्पोरेरी खोर चाहिँ हामीले भत्काएर तल दिएको छ। तर त्यसको लागि पनि यतापट्टि हामीले बनाउने सल्लाह गर्दैछौँ, त्यो पनि मैले कुरा राखेको छु। हुन त अब उहाँको अलिकति सिस्टमेटिक अब नियमबद्ध तरिकाले जानु पर्दाखेरि त्यही पनि अब सानो सानो काममा पनि धेरै लिङ्गरिङ हुँदो रहेछ। तर त्यो त अस्ति सक्नुपर्ने सोमबार सकिन्छ भने खोइ अर्को सोमबार सकियो जस्तो छ। त्यति छ सरहरू। भन्दाखेरि अहिले हामी यो जे जे छ सामान रोक्नुपर्ने यहीँ छाडिराखेर सबै उता लाग्यो। सर हजुरले एकचोटि त्यो चिया र त्यो खदाहरू चेक गर्नु सर होइन। ल ल।
ओके।
आज पहिलो पटक हो तपाईँ?
हजुर।
हजुर, कस्तो लाग्यो? कसले लिएर आउनुभयो?
तुम्बाले।
तुम्बाले। तपाईँ पास्टरमा बसेर पनि यो मिडियातिर हेर्नु भएको थियो या पहिलो पटक आउनुभयो?
मिडियातिर हेरेको थिएँ, यहाँ चाहिँ पहिलापटक हो।
कस्तो थियो, कस्तो पाउनुभयो?
राम्रै देखियो, राम्ररी हेरियो, त्यही भएर आज घुम्नु जाउँ भनेर तुम्बासँग यता।
हजुर, मिडिया फेसबुकतिर देखेको जस्तो नै पाउनुभयो?
हजुर।
र यो चाहिँ कसरी बनेको भन्ने पनि थाहा छ भनेपछि तपाईँ फलो होइन गरिराख्नु नै भएको छ होला श्रमदानसँगै।
हजुर। बहिनीहरूले हेरिबस्छ, बहिनीहरू यहीँ हुनुहुन्छ नि धरापतिर।
ए, तपाईँ चाहिँ पाहुना आएको बेला यसरी जोडिनु भयो।
हजुर हजुर।
के के नयाँ लाग्यो तपाईँहरूको ठाउँमा पनि? राम्रो राम्रो त छ होइन?
छ, हाम्रोतिर यतिको गार्डन छैन नि त यस्तोहरू।
ए, यतिको चाहिँ छैन।
हजुर।
यहाँ चाहिँ नयाँ नयाँ के के पाउनुभयो?
यहाँ त हर चिज देखियो नि, अब आँपहरू गार्डनहरूमा सबै सजाएकोहरू। हाम्रोतिर त अब पाथिभरातिर जाने बाटोतिर मात्रै यस्तो यस्तो छ होइन, जिल्लातिर अनि यता खर्कुतिर छ, पालिकातिर यस्तै छ।
हजुर, तपाईँहरूकोतिर श्रम अभियान चाहिँ छ कि छैन? श्रमदानबाट काम गर्ने छ।
एक छ,
यो चाहिँ पुरानै हो कि नयाँ भर्खर भर्खर सुरु भयो?
पुरानै हो, पुरानै
पुरानै र अहिलेसम्म पनि कायम छ।
चल्दैछ।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो आइतबारको काम हो।
है, ल हस्, धन्यवाद।
बुवासँग कुराकानी गर्नु पर्यो थोरै।
कुरो नानी हो, म एउटा कुरो भनिरहेको छु। हाम्रो हर्क साम्पाङ पहिला सुरुमा मेयर बन्यो, अहिले किनभने सांसद पनि बन्यो। हामीले धेरै धेरै खुसी छ, धेरै नै हामीलाई गौरवै लाग्छ। यी आज उहाँको किनभने यहाँ धारामतहरू हेर्नु हामी आइबस्छौँ र हामीले धेरै खुसी नै छ। र जहाँसम्म हाम्रो पाँचथर जिल्लामा पनि तत्कालीनको एउटा भोजराज शेर्पा भन्ने सांसदमा उठाएको थियौँ भनौँ न, त्यो हाम्रो पार्टीबाट उठाएको थियौँ। तर तत्कालीन भयो, त्यस कारणले 1000 भोटले हारिदियो, नत्र भने जित्नेवाला नै हो। तर अलिकति किनभने टाइम पाइएन कि टाइम पाइएन, त्यस कारणले अब अलिकति भोजराज शेर्पा हारिदिएकोमा दुःख दुःख छ हामीलाई।
पास्टरवासी भएको कारणले।
पास्टरवासीले, पास्टर जिल्लावासीले हामीले कति जिल्लामा र्याली पनि लगायौँ, मञ्च गरिएन कि पार्टीको, र किनभने अलिकति हाम्रो पार्टीको सांसद हारिदिएर गुनासो गुनासो चाहिँ छ भनौँ न।
हजुर, दुखी छौँ।
तर धरानबाट
धरानबाट अब उता उदय एक्रै खटाङबाट किनभने सांसदहरू आइराखेका छन्, एक्लै छैन।
ड्युटी
किनभने हाम्रो पास्टरबाट पनि आउने होला हो, तर अलिक छोटो टाइम भयो कि समय अलिक पाइएन। र किनभने अलिक दुःख दुःख चाहिँ लागेको छ। अब कोनि हुनु त अब हामी त बुढो पाको भयौँ नानी हो, हामी त मरिजान्छौँ, तपाईँहरूले गर्नुपर्छ।
तर पनि पहिलो
अब नौलो जनवाद युवा सर्कलले गर्नुपर्छ है नानी हो।
योभन्दा अगाडि चाहिँ तपाईँहरू कुन पार्टीमा हुनुहुन्थ्यो या
म लिम्बुवानको हुँ पहिला, योभन्दा पहिला लिम्बुवानको हुँ म। काङ्ग्रेस एमाले एकै भोट नदिने मान्छे।
त्यसपछि चाहिँ श्रम संस्कृति
यहाँ किनभने यो चुनावभन्दा अगाडि पनि आएर हेरेर गएको नि त यहाँ।
केले तपाईँलाई तान्यो यो श्रम संस्कृति पार्टीमा चाहिँ जानुपर्छ सबै
आज किनभने देहाले आत्माले किनभने देशमा आफैले नगरेको आफ्नो घर पनि त सफा गर्नु कोही आइदिँदैन नि, आफै गर्नुपर्छ नि त। देशमा आफैले नगरेको आफ्नो घर पनि त सफा गर्नु कोही आइदिँदैन नि, आफै गर्नुपर्छ नि त। यी कुराहरूले बुझ्नुपर्छ, यी कुराहरूले बुझ्नुपर्छ। अब हामी बुढो पाको भयौँ, बुढो पाकोले हाम्रो सक्दो ड्युटी गर्नै पर्छ। अब युवा युवतीले सक्दो ड्युटी गर्नै पर्छ, गरी खानु त पर्छ। अर्काको देशको किनभने गुलामी बनेर मात्रै त भएन त। मलाई यति यति गौरव लाग्छ हर्क साम्पाङले, किनभने मेयरमा आउनुभयो एकैचोटि सांसदमा जाँदा मलाई खुसी छ, खुसी छु म।
भनेपछि
हाम्रो पास्टर जिल्लाबाट पनि अलिक टाइम पाएको भए जिताउने पो थियौँ हाम्रो पार्टीको सांसदलाई, तर अलिक टाइम पाइएन कि, टाइम पाइएन। त्यस कारणले 1000 भोटले मात्रै हारेको।
अब आउने दिनमा के छ, कस्तो छ तयारी, कसरी अगाडि बढ्नुहुन्छ
आउने दिनमा त हामीहरू किनभने नबुझ्ने मान्छेहरूले बुझाउने, सम्झाउने, बिम्झाउने, निदाएको मान्छेले बिम्झाउने हाम्रो बुढापाकाको लक्ष्य यो छ भनौँ न।
अबको दिनमा?
आजको आउँदो दिनमा तर अब संसद चुनाव त अब 5 वर्षमा मात्रै हुन्छ,
5 वर्षको समय छ।
समय छ। अब काङ्ग्रेसले लग्यो, 1000 भोटले जितेर लग्यो, त्यही पनि किनभने 300-400 मत त रद्द भइदियो, त्यही 600 भोटले हारेको हो हाम्रो पार्टीको संसद।
भनेपछि श्रम संस्कृति पार्टीमा आउनुको मुख्य उद्देश्य भनेको काम होइन, भिजन, हर्क साम्पाङको अभियान।
काम हो, काम हो। अभियानलाई हामीले खुसी छ। हर्क साम्पाङ जतिको आज किन नेपाल देशमा नेता जन्मिएको छैन, मेरो लागि छैन नै भन्छु म। यस्ता काङ्ग्रेस एमाले 20-30 वर्षसम्म किनभने राज्य गरे, के गरेर खै यो राज्यको लगानी हो त, यो पार्कहरू राज्यको लगानी होइन। यो कुरो आफ्नो जनताको आफ्नै परिश्रम हो यो।
यसरी पनि त हुँदो रहेछ होइन त?
हजुर
तर बजेटै आउनुपर्छ भन्ने थियो नि त होइन त?
थियो, तर उसले बजेट ल्याएन, मागेन, सरकारको लगानी छैन यहाँ भनेपछि यो कुराहरू हामीले बुझिसकेका छौँ नानी हो।
अहिलेसम्म कति वर्ष पुग्नुभयो?
म 70 वर्ष पुगेँ,
70 वर्षको उमेरसम्ममा हर्क साम्पाङ जस्तो नेता,
नेता पाइएन। पहिला रत्न बन्तावा थियो, इतिहास हामीले थाहा छ, रत्न बन्तावा इलाम जन्मेको हो। ऊ किनभने पर देउमा खपमा पुलिसले गोली ठोकी मारेको हो, यो इतिहास मसँग छ। इलाम जिल्लाको रत्न बन्तावा हो।
त्यो राम्रो नेता काम गर्छु भन्नेलाई त अलिक जोखिम पनि रहेछ नि होइन?
जोखिम छ, तर अब हर्क साम्पाङले किनभने यो मदन भण्डारी जस्तो लडाइँ मार्छन् कि भन्ने डर छ एउटा। मदन भण्डारी आज अलिक साँच्चै नै एमालेको माउ त मदन भण्डारी हो। यो इतिहास किनभने हामी माओवाद लेनिनवाद किताब पढ्ने हामी नै हौँ, बुढो भए पनि
भोगाइ पनि छ, अनुभव
भोगाइ पनि छ, अनुभव पनि छ। अब रत्नबान तावा राई हो, ऊ इलाम जिल्ला जन्मिएको हो इबाङमा, तर तल देउमाई खपमा भाग्दा भाग्दै किनभने गोली ठोकी मार्यो। यो इतिहास मसँग छ।
राम्रो मान्छेहरूलाई भनेपछि टिक्न दिँदैनन्,
टिक्नु दिँदैनन्। तर अब कतिको अब अरू मन्त्रीमण्डल भयो भने गार्ड चाहिने, हाम्रो रत्नबन्दा एक हाम्रो हर्क साम्पाङले गार्डै चाहिँदैन। यति कुरोमा अलिकति डाउट छ नानी हो कुन्ने, तर युग जुगले मागेछ नानी हो।
के छ अबको दिनमा
यो केही म पनि इतिहास होला, 70 वर्ष पुगिसके इतिहास होला हुँ, म इतिहास अध्ययन गर्छु। 4 वर्ष मात्रै छ अरे। अब यो चारवटा राजाहरूको टुप्पीबाट युग युगले बोकेर लान्छु समाएर भनेको छ। आउनु त आउँछ, तर यो इतिहासहरू अध्ययन गर्ने मान्छे प्रायः जस्तो पाइँदैन नानी। म त इतिहास हेर्छु, युट्युब हेर्छु, किनभने धेरै मलाई चासो छ।
खोजी गर्नु
तपाईँहरू जस्तो।
के छ अब तपाईँले यसरी खोजी गरिरहँदा पुरानो दिनहरूलाई पनि निहाल्दै जाँदा हर्क साम्पाङको अबको दिनहरू होइन, अबको के देखिन्छ, कसरी अगाडि बढ्दा हुन्छ?
हजुर, यो किनभने हाम्रो नेपाल देशमा किनभने विदेशीको एउटा गुलामी नबनोस्, बन्दैन कि भन्ने मेरो धारणा छ। अहिले ल म यति नै भन्छु, म पनि राजनीति पहिला पञ्चैकालदेखिको हुँ, राजनीति विश्लेषण हेर्ने मान्छे हुँ। अहिले बालेन शाहले अत्याधिक सिट ल्यायो, भोलि एमसिसी पास गर्यो भने किनभने अमेरिकाको आर्मी आउँछ यहाँ नेपालमा, अनि चाइना मान्दैन, चाइना मान्दैन, इन्डिया उसको दुश्मन चाइनाको, अनि हानान गर्दा त मर्ने त हामी नै हो।
चाइनाले
अब रुस र युक्रेनको जस्तो हामी मर्ने हौँ। यहाँ एमसिसी पास गर्नु दिन्न भनेर हर्क साम्पाङ कराउँदैछ। म युट्युब सुनिबस्छु, फेसबुकमा हेरिबस्छु। यति चाहिँ गर्नु दिएन भने मलाई धन्यवाद।
एमसिसी पास हुनु भएन।
भएन मेरो लागि, भएन। अमेरिकाको ऋण कति खाएको छ यो दलाली राजाहरूले, सरकारहरूले, त्यो फिर्ता गर भनिराखेको छ हर्क साम्पाङले। यहाँ एमसिसी पास हुनु हुँदैन भनेको छ। र मलाई त्यति नै गौरव छ। भोलिको भावी सन्तानले अलिकति यो नेपालमा अलिकति सुख पाउँछ कि अर्काको मुलुकमा गएर म पनि, किनभने अर्काको मुलुकमा धेरै मैले नोकर गर्ने मान्छे हो र अर्काको मुलुकमा दुःख धेरै हुन्छ नानी। किनभने म त अलिकति अर्काको मुलुकमा नोकर गरेँ र किनभने आफ्नै मुलुकमा आफ्नै परिवारसँग किनभने गरी खानु पायो भने भइगयो नि त।
अबको दिनमा चाहिँ बाहिर जानु अलिक कम होला भन्ने आश छ होइन?
हजुर,
धेरै नै आश बोक्नु भएको छ।
मेरै छोरा अहिले दुईटा अर्काको मुलुकमा छन्। मैले पनि धेरै अर्काको मुलुकमा दुःख गरेर आएको मान्छे हो। मेरै छोराहरू दुवै अर्काको मुलुकमा छ। कुन हालतले छ भन्ने कुरो मेरो आत्मामा थाहा छ कि आमा बाबुसँग बस्नु पाएन, परिवारसँग बस्नु पाएन, दलाली सरकारहरूले ऋण ल्यायो, खायो, जनता बेच्यो, देशै बेचिराखेको छ। कालो पानी र लिपुलेखको अहिले किनभने इन्डिया र चाइनाको उनीहरूको झगडा छ। अब कालो पानी लिपुलेखदेखि चाइनाले हान्नु इन्डियाले सजिलो, अनि चाइनाले पनि इन्डिया हान्नु सजिलो, त्यहाँ विवाद छ। यस्तो किनभने जम्मै यो काङ्ग्रेस एमालेहरूले बेचेका हुन् त्यो देशहरू, हाम्रा नेपाल देश हो त्यो।
बेचेर खाए।
यसो इतिहास मलाई पनि अध्ययन छ। यो सप्तकोशीले विश्वेश्वर कोइरालाले बेचेको हो, यो इतिहास मसँग छ। 2003 सालमा बेचेको हो।
30 सालको लागि अब होइन लिइसकेको।
भनेपछि यो इतिहास बोक्ने मान्छे म, किनभने हाम्रो राई र लिम्बूमा थुप्रै छ। यहाँ मकबुङ भन्ने किराँतश्वर हो पहिला सुरुमा, यो धिमाल जिराल सिरेलहरू जम्मै किराँतश्वरमा पर्छन्। कहिले कहिले युट्युब खोलेर हेर्नु नानी, यही छ मसँग।
अब के छ अबको दिनमा धेरै आश बोक्नु भएको छ होइन, हर्क साम्पाङ अब सांसद भएर।
अब बुढो बुढो भइसके म, साँच्चै नै भनौँ भने अलिकति म 30-35 वर्षको उमेर हुनु भने नि
हजुर,
मेरो पनि किनभने लक्ष्य धारणाहरू त थुप्रै थियो, तर बुढो भए अब। तर मेरो भावी सन्तान, मेरो छोरा नातिहरूले यस्तो दुःख अर्काको देशमा गुलामी बनेर अर्काको देशको ऋण खाएर यो नेपालमा के जिउनु के को अर्थ छ? अर्थै मैले अर्थविहीन देखेँ
त्यसले गर्दा अबको यो नयाँ सरकारले के के गरोस् भन्ने चाहनुहुन्छ?
म।
हजुर,
किनभने देशभित्रै उत्पादन गर्ने, देशभित्रै यो नेपाली जनताले किनभने देशभित्रै किनभने उत्पादन गर्ने, खाने, रोजगार गर्ने, उसको किनभने भविष्य बनोस्, अर्काको मुलुकमा किनभने
रोजगार दिने, जानु
दुःख गर्नु जानु नपरोस् भन्ने मेरो धारणा र सोच छ नानी हो।
अबको नयाँ सरकारबाट आश छ।
हजुर
र अब बालेन्द्र शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन,
हजुर।
उहाँबाट चाहिँ
गृहमन्त्री त किनभने लामिछाने हो।
के छ अब उहाँहरूबाट अपेक्षा?
अपेक्षा मेरो केही पनि होइन, एमसिसी जो पास नगरिदियोस् भन्ने, पास हुनु भएन।
पास हुनु भएन
यही किनभने शेरबहादुर देउबा, यही किनभने केपी ओलीहरूले त दस्तखत गरिसकेछ, तर यहाँ पास गरेर इन्ट्री गर्नु बाँकी छ। यो कुराहरू मैले जम्मै हेरिसकेको छु, बुझिसकेको छु।
यो पास हुन अब हर्क साम्पाङ सांसदमा पुगिसक्नु भएको छ, उहाँले दिनु होला त?
होइन, अब सिटमा कम्ती छ, संसदको सिटमा कम्ती छ, तर उसको पनि किनभने कराउने बोल्ने अधिकार छ, अधिकार छ, अधिकार छ उहाँसँग अधिकार छ।
सङ्ख्या कम अधिकार छ, अधिकार त बोकेर जानुभएको छ,
यति एमसिसी चाहिँ पास गर्नु नदियोस् मेरो भने चाहिँ, मेरो लक्ष्य र मेरो धारणा चाहिँ एमसिसी पास गरिदिनु, पास गर्नु चाहिँ नदियोस्। देशभक्त भन्ने कुरो हर्क साम्पाङ जतिको अहिले जन्मिएको छैन, रत्नवान तावा अहिले जन्मियो गयो,
अबको दिनमा पनि जन्मिँदैनन् होला
अब फेरि हर्क साम्पाङ जस्तो देशभक्त भन्ने कुरो 100 वर्ष लाग्छ
है।
मात्र नभए पनि 50 वर्ष मात्रै जन्मिन्छ भन्ने कुरो मेरो लक्ष्यमा छ, देहामा।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो हर्क हेम्बा 5 तर हिलियाङ 2 हो।
हाल धरान
होइन, म धरानमा त यहाँ एकछिन आएको मात्रै।
पाउन।
हजुर, पाहुना।
ल, भनाइ र जानकारीको लागि धन्यवाद हजुरलाई।
ल, धन्यवाद।